रामनारायण राम, एउटा मेसेन्जर सन्देशवाहकले आध्यात्मिक शक्तिको भित्रबाट के गर्न सक्छ भनेर थाहा पाउँदा तिमी अचम्मित हुनेछौ। ऊ 4-5 वर्षको उमेरदेखि कसरी यो सब भइरहेको छ भनेर भन्न थालेपछि केही न केही बुझ्न थाल्नेछौ। हामी सबै यात्रु जस्तै गरी हिँडिरहेका छौँ, त्यसैले सकेसम्म सबै कार्य गर। मेरा एक भक्त छन् जसले जप गर्दै गर्दै धेरै कोष परिसकेका छन्। ऊ 100 जप गरेपछि एउटा धानको दाना राख्दछ। उसले सधैँ 24 घण्टा जप गरिरहन्छ। अहिले उसको पर्दा खुलिसकेको छ। ऊ जप गर्दै गर्दा समुद्रको छाल देख्दछ। उसले देख्दछ कि कसैलाई छालले डुबाएर मारेको छ। अचानक आगो लागेको देख्छ, त्यसलाई निभाइदिन्छ। 30-40 माइल टाढा के भइरहेको छ त्यो उसले बुझ्दछ। उसले सोध्छ, म पागल त भएको छैन, अनि बुझ्दछ हो केवल मन यहाँ त्यहाँ घुमिरहेछ। एक दिन ऊ श्मशानबाट दाउरा लिएर आयो। आमा ठिक थिइन्, तर 2 घण्टामा मृत्यु भयो। अचानक ऊ बोल्यो, 3 जना आइरहेका छन्, तिमी खाना पकाउँदैनौ। पछि त्यो कुरा बिर्सियो। केही समयपछि देख्दछ काका दाजु सबै आइपुगेका छन्। ऊ कुमिलामा बस्दछ। उसले लेखेको थियो, म आउँछु हेर्नु, र यसरी नै ऊ हरेक दिन 7-8 घण्टा यसरी चलिरहेको हुन्छ। ऊ मलाई सोध्दछ, म पागल त हुने छैन? मैले भने, तिमी सपनामा सबै बुझ्नेछौ। मैले उसलाई उसको सपनासँगै जोडिदिएको छु।